नारायण गोपाल दाई खासमा उहाँको गायकी यति मधुर र सक्षम कसरी रहेछ, उहाँको रियाज कसरी हुने रहेछ, उहाँको स्वभाव कस्तो रहेछ, उहाँले गीत सङ्गीतलाई कसरी चाहिँ भनौँ न स्वीकार्नु भएको रहेछ र त्यसभित्र उहाँ कति गहिरोसँग प्रवेश गर्नुभएको रहेछ चाहिँ उहाँसँगको नजिकको 2 वर्षको सङ्गतमा मैले धेरै कुराहरू थाहा पाएँ। मरिगए माटैको सिरानी, माटैको सिरानी, नौलो माया लै लै गरौँ न चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। आधी खोला दुवाली थुनेको, दुवाली थुनेको, छैन माछी, छैन माछी, जाल केलाई बुनेको, जाउँ साइला बेनी बजार। दुवाली थुनेको, दुवाली थुनेको, छैन माछी, छैन माछी, जाल केलाई बुनेको, जाउँ साइला बेनी बजार।
नमस्कार, थाहा टक सोमा आज पनि हामी नयाँ एपिसोड लिएर आइसकेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ आदरणीय दिदी, सङ्गीतकार गायिका लोचन भट्टराई। उहाँसँग हामी आज उहाँको अनुभव, सङ्घर्ष, योगदानका विषयमा रमाइलो कुराकानी गर्नेछौँ। सबभन्दा पहिला उहाँलाई यो आजको हाम्रो टक सोमा स्वागत गर्छौँ। स्वागत छ दिदी।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ दिदी?
हजुर, ठिकै छ।
अहिलेको दिनचर्या कस्तो भइरहेछ हजुरको?
अहिले ठिकै छ। अहिलेको हालको मेरो अहिलेको समय चाहिँ आफूले एकदम छानेर आफूलाई कस्तो किसिमको लिरिक मनपर्छ,
हजुर,
अब गीत रचना मात्रै नभएर कविताहरू पनि कस्तो मनपर्छ, पुरानादेखि अहिले नयाँसम्मको त्यस्तो चिजहरू छानेर अनि कम्पोजिसन गरेर रेकर्ड गर्दैछु अनि युट्युब च्यानलमा पनि अपलोड गराउँदैछु। त्यही कामहरू भइरहेछ अहिले चाहिँ।
हजुर, यति बेला हामी यो दन्तकाली स्कुल एकचोटि स्मरण गरौँ न दिदी।
ओहो, दन्तकाली स्कुलको
हजुर
अब बाल्यकालको कुरा होइन, दन्तकाली स्कुल चाहिँ कस्तो थियो भने मन्दिर भयो, दन्तकाली मन्दिर, धरान विजयपुरको दन्तकाली मन्दिर।
हजुर हजुर,
अनि त्यो मन्दिरको प्राङ्गणभित्रै हाम्रो स्कुल।
स्कुल, हजुर,
त्यो बेला चाहिँ अब हामीहरू त्यो बेला दन्तकाली प्राथमिक विद्यालय, त्यसमा कक्षा 5 सम्म मात्रै पढाइ हुन्थ्यो।
भनेपछि यो प्राथमिक स्कुल।
1देखि प्राथमिक स्कुल, प्राथमिक स्कुल कक्षा 1देखि 5 सम्म मात्रै पढाइ हुने।
हजुर हजुर,
अनि त्यो स्कुलको अब अहिलेको जस्तो छुट्टै भवन होइन, अब छुट्टै त्यहाँ खेल्ने ग्राउन्डहरू त्यस्तो केही थिएन मन्दिर परिसरभित्र। अनि अब सरले ब्ल्याकबोर्डमा लेखिदिने, हामीहरू सबै भुइँमा बसेर लेख्ने होइन, त्यो सार्ने।
ओ हजुर,
अनि केही भनौँ न आर्थिक अवस्था राम्रो भएको फ्यामिलीको चाहिँ खरीपाटी हुने, कालो पाटी, त्यसपछि सेतो खरी, त्यसमा लेख्ने।
हजुर,
अनि अब हामीहरू अलिकति भनौँ न पारिवारिक रूपमा पनि अलिकति आर्थिक अवस्था कमजोर हुनेहरूले चाहिँ हामीले चाहिँ झोलामा मकै लिएर जाने, खाजाको रूपमा भुटेको काँचो गेडा मकै पनि, काँचो मकैले हामीले यसरी मिलाएर क स सरले लेखिदिएपछि अब किनभने हाम्रो त खरीपाटी थिएन नि त, अनि त्यो गेडा यस्तो मिलाउने, त्यसपछि क लेख्ने बनाउने होइन, त्यस्तो ढङ्गले सुरु सुरुमा स्कुल त्यसरी नै गइयो, त्यसरी नै पढाइ गरेको हो, सिकेको हो।
खाजाको रूपमा, हजुर, त्यो काउन्टिङको लागि, ए हजुर, अँ हजुर
अनि अब मन्दिरको अहिले हामी पार्टी भन्छौँ नि, भित्र जुन त्यो परिसरमा बस्ने ओर्ने पूजा लगाउने ठाउँ हुन्छ नि, त्यो ठाउँ चाहिँ हाम्रो त्यहीँ नै हामी भुइँमा बसेर त्यसरी हामी पढ्थ्यौँ।
हजुर।
त्यसरी मेरो प्राथमिक स्कुल चाहिँ पहिलो स्कुलको अनुभव चाहिँ मलाई त्यस्तो छ। र त्यसमा हामीलाई त्यो समयमा हाम्रो स्कुलको भवन थिएन। हामी त्यसरी पढ्दाखेरि पनि हामीलाई गुरुले टिचरले पढाएको चाहिँ एकदम बुझ्थ्यौँ हामी।
हजुर।
यति राम्रोसँग ध्यान दिएर पढाउनुहुन्थ्यो। सायद त्यही शिक्षाको परिणाम होला, अहिलेसम्म धेरै कुराहरू पनि सम्झना छ होइन। त्यस्तो किसिमको वातावरणमा मैले भनौँ केटाकेटीको स्कुलको शिक्षा चाहिँ त्यसरी मैले पुरा गरेँ।
हजुर। अनि यता अब काठमाडौँ यो आइसकेपछि चाहिँ हजुरले अब पद्मकन्या कलेजमा सङ्गीत विषय लिएर पढ्नुभयो।
हजुर, हजुर।
यो सङ्गीत नै रोज्नुको कारण के छ?
यस्तो मेरो चाहिँ के हो भने केटाकेटी उमेरमै बाई बर्थ नै जुन एउटा जन्मसिद्ध नै म अलिकति हिँड्ने बोल्ने हुँदादेखि नै म गीत गाउन मलाई आइहाल्यो अरे, आमाले त्यही कुरा भन्नुहुन्छ।
हजुर। हजुर। ए हजुर।
मलाई चाहिँ जस्तो कसैले गाएको सुने पनि त्यो नै टिपेर गाउन सक्ने, रेडियोमा जे जे गीत बज्छ त्यो सबै जस्ताको तस्तै टिपेर गाउन सक्ने, अनि शब्द पनि त्यो मलाई कण्ठै हुने,
हजुर। हजुर।
त्यो गीतको शब्दहरू पनि त्यो चाहिँ मलाई आइहाल्यो भनेको मतलब मलाई एउटा चाहिँ यो कतिले यसलाई चाहिँ प्राकृतिक रूपमा भन्छन्, कतिले भगवानको वरदान भन्छन् होइन, यो किसिमले मलाई चाहिँ वास्तवमा त्यो एउटा कला चाहिँ आयो मलाई जन्मैदेखिको, भनौँ जन्मेदेखि पछिकैदेखिको त्यो कला मलाई आयो।
एउटा गड गिफ्टेड। हजुर।
त्यो कारणले गर्दा म केटाकेटीमा पनि असाध्यै गीत गाउँथेँ। स्कुलमा पनि शुक्रबार शुक्रबार हाम्रो चाहिँ अब 1 बजे स्कुल छुट्टी भइसकेपछि ल रिक्रिएसन भनेर सरहरूले होइन टिचरहरूले चाहिँ हामीलाई ल कसलाई के के आउँछ ल आफ्नो आफ्नो कला देखाऊ भन्नुहुन्थ्यो।
हजुर।
अनि मैले चाहिँ जहिले पनि गीत गाउँथेँ। अनि मेरो फेरि एउटा बानी कस्तो थियो भने एउटै गीत गाइरहने होइन, हरेक हप्ताको शुक्रबार ए आजको शुक्रबार मैले अर्कै नयाँ गीत गाउनुपर्छ, मलाई त्यस्तो लाग्थ्यो कि बच्चा बेलामा पनि।
हजुर। भेराइटी है। हजुर।
बच्चा बेलामा त्यस्तो लाग्ने, जस्तो मैले यो शुक्रबारमा तारादेवीको एउटा कुनै गीत गाएको थिएँ भने अब मलाई अर्को शुक्रबारमा अरुणा लामाको अर्कै गीत गाउनु पर्ने के, मेरो एउटा त्यो बच्चादेखि नै त्यो के के मलाई कसैले सिकाएको पनि होइन, यो गर भनेको पनि होइन, तर मलाई त्यो एउटा एकदमै दिमागमा रहन्थ्यो कि ए आजको शुक्रबार चाहिँ म दीपक खरेलको गीत गाउँछु, यस्तो दिमागमा आउने क्या मलाई।
हजुर। हो। हजुर।
किनभने त्यो बेला हाम्रो एउटा मनोरञ्जनको साधन भनेको रेडियो नेपाल मात्रै थियो, अरू केही पनि थिएन।
हजुर।
अनि रेडियो नेपालबाट जति गीतहरू जसका गीतहरू बज्थे, जति पनि गायक गायिकाको गीत बज्थ्यो, 100% जस्तै नै मलाई कण्ठ हुन्थ्यो सुनेपछि।
हजुर।
अनि मलाई गीत शब्द लेख्नु पर्दैन थियो, त्यो सुन्दा सुन्दै मलाई शब्द पनि सबै याद हुन्थ्यो।
सबै याद हुन्थ्यो।
अनि त्यसरी नै मैले सुनाउँथेँ। र त्यही कारणले गर्दा मलाई पछि चाहिँ के विचार आयो भने अब सायद म विवाहपछि काठमाडौँको मेरो बसोबास नभएको भए सायद म गायिका पनि हुने थिइनँ कि, त्यस्तो पनि लाग्छ मलाई।
हजुर।
किनभने मेरो टर्निङ पोइन्ट भनेको चाहिँ विवाहपछि म काठमाडौँ बस्ने भएँ, मेरो हस्बेन्ड यहाँ बस्ने भए भएर। त्यसपछि म काठमाडौँ बसिसकेपछि चाहिँ मलाई के लाग्यो भने अब त्यो बेला सङ्गीत कहाँ पढाइ हुन्छ भन्दा पद्मकन्या, त्यो पनि महिलाहरूले मात्रै पढ्न पाउने कलेज, अनि एकदमै खुसी लाग्ने होइन।
हजुर। हजुर।
अनि त्यहाँ गएर मैले सङ्गीत विषय लिएर पढेकी हुँ।
त्यो सङ्गीत रोज्नुको कारण के छ?
सङ्गीत रोज्नुको चाहिँ मलाई अब सङ्गीतै मनपर्ने अति नै।
हजुर।
अनि मलाई के लाग्यो भने यो सङ्गीत नै मैले लिएर पढेँ भने चाहिँ मैले कतिको गाइरहेकी छु, मेरो गायनमा के छ, गाउने तरिका मेरो ठिक छ कि छैन, यसमा अझै अरू कुराहरू सिक्न पाएँ भने मैले आफूलाई अझ राम्रोसँग प्रस्तुत गर्न सक्थेँ कि। तर त्यति बेलासम्म पनि मेरो गायिका बन्ने इमेजिनेसन चाहिँ थिएन, खालि खालि रहर मात्रै थियो।
हजुर। भनेपछि बिहा पश्चात चाहिँ यो गायिका बनी रहर चाहिँ।
हो हो, रहर मात्रै थियो मेरो।
हजुर। हजुर।
त्यतिको कारणले मैले सङ्गीत बुझ्नलाई नै मैले त्यो विषय लिएर पढेँ।
अनि यो हजुर, यो जुन सुरुवातमा यो अब यो छ नि, जस्तै गायनको सुरुवातको दिनलाई र अहिलेको जुन अब कम्पेयर गर्दाखेरि कसरी हेर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर। अब सुरुवातको दिनमा केही बुझेको थिएन।
हजुर।
आफूले भनौँ न अरूले गाएका सबै गीतहरू आफूले अलिकति मिलाएर गाउन सक्दाखेरि ए म पनि गाउन सक्छु भन्ने जस्तो लाग्थ्यो त्यो समयमा चाहिँ। अब अहिले त म्युजिकको बारेमा धेरै बुझियो, धेरै अध्ययन पनि गरियो, पढियो पनि।
हजुर।
त्यो कारणले गर्दाखेरि वास्तवमा सङ्गीत चाहिँ एउटा यति विशाल
सागर जस्तै।
धरातल हो त्यो सङ्गीतको।
हजुर।
त्यहाँ चाहिँ वास्तवमा प्रवेश गरिसकेपछि ती सबै कुरा बुझ्नलाई चाहिँ धेरै नै गाह्रै हुँदो रहेछ। त्यो महसुस भयो अहिले चाहिँ। त्यस कारणले गर्दा अब यसमा जस्तो पहिलो कुरा त स्वरलाई जहिले पनि ठिक ठाउँमा राखिरहनलाई नियमित रियाज चाहियो, त्यो गर्नै पर्यो।
रियाज अभ्यास गर्नु। हजुर।
अब त्यो बिना चाहिँ हाम्रो एउटा भनौँ न सिकारू तरिकाले कुनै एउटा गीतको लागि 4-5 दिन सिकेर गर्नेमा मात्रै हामी सीमित भयौँ भने चाहिँ हाम्रो गलाले पनि हामीलाई त्यति साथ नदिने रहेछ भने त्यो कुराहरू बुझियो। त्यसपछि अब अध्ययन जरुरी भयो, किनभने कुनै पनि गायकीलाई शुद्ध गायन प्रस्तुत गर्नका लागि तालमा कसरी खेल्ने, शब्द उच्चारण कसरी गर्ने, त्यसपछि भनौँ न कुनै मुर्की मूर्छनाहरू कसरी कुन कुन ठाउँमा प्रयोग गर्ने, गाउँदा गाउँदै होइन कुन शब्दलाई कसरी उच्चारण गर्ने, यिनीहरू कुराहरू बढी सबै नै बुझ्दै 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 आउँदाखेरि चाहिँ सङ्गीत वास्तवमा सुन्दाखेरि जति सजिलो लाग्थ्यो, आफै अहिले यसरी प्रवेश गरेर काम गर्दा गाउँदा चाहिँ यो कठिन विषय रहेछ भन्ने कुरा बुझियो।
हजुर। अनि यो हजुर चाहिँ जुन रेडियो नेपालमा प्रवेश गर्दाखेरिको त्यो एउटा अनुभव पनि सेयर गरौँ न अहिले। हजुर।
रेडियो नेपाल प्रवेश गर्दाको कस्तो एकदमै रोचक कुरा छ कि यो।
हजुर।
जस्तो म अब गाइरहने मान्छे, स्कुलमा गाउने, कलेजमा गाउने, घरमा गाउने, साथीहरू जमघट हुँदा गाउने, त्यो एउटा बानी त छँदै थियो।
हजुर।
अनि त्यसपछि यही क्रम हुँदाहुँदै घरमा त म यतिकै जति बेला पनि गाइरहने नै हो, रेडियोका हरेक गीतहरू गाइरहने हो। अनि रेडियो नेपालमा चाहिँ नेपाल अधिराज्य व्यापी आधुनिक गीत प्रतियोगिता चाहिँ हरेक वर्ष हुने रहेछ त्यहाँ, रेडियो नेपालको जन्म उत्सवमा हरेक वर्ष।
हजुर।
अनि त्यो हुने कार्यक्रमको लागि, त्यो प्रतियोगिताको लागि भूपेन्द्र रायमाझीजीसँग मेरो पहिल्यैदेखि चिनजान थियो।
हजुर।
अनि उहाँ घरमा आउनुभयो, आएर ल यस्तो एउटा रेडियोमा प्रतियोगिता हुँदैछ, तपाईँले एउटा गीत गाउनुहोस् न त्यहाँ भनेर भन्नुभयो उहाँले। अनि मैले त एकदम डराएँ होइन, मैले भने होइन म त ओहो त्यस्तो अरुणा लामा, नारायण गोपाल, तारादेवी त्यस्तो गायक गायिकाले गाउने ठाउँमा मैले कसरी गाउने भनेर भने मैले उहाँलाई, यही नै शब्द भने मैले उहाँलाई।
हजुर।
अनि उहाँले के भन्नु, होइन त्यस्तो होइन, यो चाहिँ नयाँहरूको मात्रै प्रतियोगिता हो, जसले गीत रेडियोमा गाएकै छैनन् उनीहरूको मात्रै प्रतियोगिता हुन्छ, म तपाईँलाई एउटा गीत बनाइदिन्छु, तपाईँ गाउनुहोस् भन्नुभयो कि।
हजुर। त्यो टाढा टाढा। हजुर।
अनि उहाँले टाढा टाढा नभई जाऊ तिमी मेरो हृदयभन्दा पनि पर, अनि ठ्याक्क दुई लाइन शब्दमा गाउनुभयो। त्यसपछि मजाले सुसेलामा गिटार बजाएर उहाँले मजाले ट्युन सुनाउनु भयो कि।
गिटारबाट। हजुर।
अनि ट्युन सुनेको त एकदमै मिठो लाग्यो ट्युन। अनि माथि स्थायी चाहिँ टाढा टाढा नभई जाऊ तिमी मेरो हृदयभन्दा पनि पर, त्यसपछि मजाले सुसेला गर्नुभयो कि सुनाउनु भयो।
अनि पर। हजुर।
अनि मलाई त ओहो अब त्यो मेलोडी कस्तो मिठो लाग्यो क्या मलाई, स्थायीको मेलोडी पनि राम्रो, ओपनिङ दुई लाइन पनि एकदम मिठो खालको।
हजुर।
अनि ला अब शब्द छैन त के गर्ने भन्नुभयो क्या। होइन त्यही त शब्द छैन अब के गर्ने, शब्द चाहिँ अब भर्नु पर्यो भन्नुभयो क्या।
भनेपछि हजुरलाई दिए बेलामा चाहिँ स्थायी मात्र रेडी थियो त्यो गानाको?
माथि दुई लाइन उहाँले आफैले गर्नुभयो सुनाउनु, त्यसपछि सुसेलामा सुनाउनु भयो।
हजुर।
अनि मैले शब्द खोइ त भन्यो, होइन शब्द त अब के गर्ने, अब मिलाउनु पर्छ शब्द कसरी मिलाउने भन्नुभयो कि।
हजुर।
अनि मलाई त ट्युन सिकाएर उहाँ फर्किहाल्नुभयो। ट्युन फेरि मेरो दिमाग चाहिँ यस्तो थियो कि त्यो बेला त्यो बच्चैदेखि जुन पनि ट्युन एकचोटि सुनेपछि यहाँ बसिहाल्ने क्या, अनि मलाई त्यो ट्युन चाहिँ बसिरह्यो, ताल पनि बसिरह्यो। अनि यसो गरेँ घरमा यत्तिकै भान्सामा काम गर्दै के गर्दै पकाउँदै के गर्दै अनि मैले आफैले भर्न थालेँ क्या।
टाढा टाढा नभई जाऊ तिमी मेरो हृदयभन्दा पनि पर। त्यसपछि उहाँले पुरै सुसेलामा ट्युन सिकाएर जानुभयो अन्तराको पनि। त्यसपछि मैले थप्दै गएँ, हर छातीमा यो दिल हुन्न, खोजी हिँड्दा माया भेटिन्न, आँसुमै डुब्छ जिन्दगी अनि आफ्नो भन्ने कोही हुन्न।
दिल हुन्न, हजुर, माया भेटिन्न। यो चाहिँ हजुरले लेख्नुभयो?
अनि त्यसमा मैले थपेँ, अनि थपेपछि फेरि अनि यतिकै के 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 गर्दैछु, अनि मैले तिमीलाई चाहिदिँदा, अनि अन्तरा पनि थप्दै आएँ कि आएको त। अनि यसो हेरेँ, अनि श्रीमानलाई देखाएँ होइन, त्यो ए गीत त अनि ठिकै भएछ त, तिमीले मिलाएरै भरेछौ त, ल आफ्नो फिलिङ हालेछौ त भन्नुभयो उहाँले पनि।
हजुर, हो,
अनि भूपेन्द्रजी अनि आउनुभयो फेरि अर्को पटक आउँदाखेरि, हेर्नु न मैले त शब्द पो यस्तो पो लिएँ त, ल म तपाईँको ट्युनमा सुनाउँछु ल भनेर सुनाएँ फेरि उहाँलाई। अनि गिटारमै त्यतिकै प्र्याक्टिस, ए ल भइहाल्यो नि भन्नुभयो, गिटारमा मजाले प्र्याक्टिस गऱ्यौँ। त्यसपछि रेडियो नेपालमा मैले कम्पिटिसनमा भाग लिएँ
यो विक्रम सम्वत 2043 सालको कुरा, 44 सालको।
44 सालको, 44 सालमा।
ए हजुर
अनि मैले भाग लिएँ। भाग लिँदाखेरि म गायनमा प्रथम भएँ, उहाँको कम्पोजिसनमा उहाँ बेस्ट कम्पोजर पाउनुभयो।
हजुर, पाउनुभयो। हजुर
त्यसरी यो गीत हाम्रो बन्यो र यो गीत ज्यादै पपुलर पनि भयो। अनि मलाई लाग्छ कि मलाई चाहिँ अहिलेसम्म मेरा श्रोताहरूले एउटा चिन्ने लोचन भट्टराई भनेपछि चाहिँ टाढा टाढा पनि सँगै जोडिएर आउँछ, त्यसरी मलाई चिन्नुहुन्छ।
हजुर, यो गीत चाहिँ हजुर हजुर। दिदी, अनि यो जुन नेपाल भाषामा पनि तपाईँले गाउनुभएको छ नि हजुरले, त्यो जुन मौ थौन ये मैले सम्झेको थिएँ कि त्यो गीत चाहिँ कसरी जुरेको हो यो?
यो गीत मलाई यति मनराजा नकर्मीले सङ्गीत गर्नुभएको, अनि मलाई बोलाउनु भयो, दिदी एउटा यस्तो गीत छ भन्नुभयो। अनि गीतकार पनि सँगै हुनुहुन्थ्यो भाइ। अनि दिदी हजुरको स्वरमा चाहिँ मलाई यो गीत गाउन लाउने इच्छा छ भन्नुभयो। सिकेँ, यति मिठो भाव, यति मिठो लय। अनि त्यसपछि मैले मनराजा भाइले सिकाउनु भयो अनि रेकर्ड गरेँ। यसको हामीले भिजुअल पनि छ वास्तवमा, यो खिचिसकेका छ, यो सुटिङ चाहिँ भइसकेको छ।
हजुर,
अब यसको एडिटिङ बाँकी थियो, अहिले के गरिरहनु भएको छ मैले सोध्न पाएको छैन।
ए ए हजुर।
यसको हामीले भिडियो पनि तयार गरेका छौँ।
यो गीत सम्झिँदाखेरि जस्तै हजुरले अघि न त्यो मकैको गेडाहरू भन्नुभएको थियो, त्यसको शब्द भाव चाहिँ त्यस्तै देखिन्छ कि यसमा?
हो, यसमा त्यस्तै त्यस्तै देखिन्छ।
त्यो आफ्नो प्रिय मान्छे नआउँदाखेरि त्यो जुन यो भित्तामा चाहिँ हजुर त्यो कोर्ने त्यो त्यस्तो शब्द त्यो मैले पाएको थिएँ।
हो, दिन गन्ती गनेको, कोरेर कोरेर।
हजुर
अनि मलाई चाहिँ कस्तो भने, जस्तो नेपाल भाषाको गीत गाउँदा अब मैले बोल्ने मेरो मदर ल्याङ्ग्वेज त होइन, होइन, प्रोनाउन्सिएसन भयो, अनि त्यो भित्रको भाव भयो।
हजुर, त्यो लवज प्रोनाउन्सिएसन।
म जहिले पनि गीत सिक्दाखेरि नै त्यो गीतको भाव होइन, त्यो गीतले भन्न खोजेको के हो, त्यसको विषय के हो, अनि त्यसको सही प्रोनाउन्सिएसन के हो, उच्चारण के हो, यो चाहिँ म पहिले सिक्छु क्या, गीत सिक्दा सिक्दै सिक्छु।
हजुर
जस्तो कति कुराहरू मैले दुर्गालाल श्रेष्ठ दाई, साहित्यकार गीतकार दुर्गालाल श्रेष्ठ दाईसँग मैले धेरै यो उच्चारणहरू मैले यसलाई यसो गर्दा कस्तो हुन्छ, यतिसम्म कि कुनै कुनै नेपाल भाषाको गीत मैले रेकर्डिङ गर्दाखेरि अब जस्तो मलाई अलिकता कन्फ्युज भयो भने सिकाइदिने मान्छेसँग पनि मलाई अलिकति चित्त बुझेन भने अनि मैले दुर्गालाल दाईलाई फोन गर्ने के है, फोन गरेँ अनि दाई हजुर म त यहाँ स्टुडियोमा एउटा गीत रेकर्ड गर्न लागेको, मैले यहाँनिर यसरी यो शब्दलाई उच्चारण गर्दा मिल्छ कि मिल्दैन भनेर मैले उहाँलाई फोनमा पनि सोध्थेँ कि।
हजुर हजुर, ओ हजुर,
अनि सोधेर ए लोचनजी त्यसलाई यसो गर्नुहोस् ल, यसो गऱ्यो भने शुद्ध हुन्छ भनेर उहाँले भनिदिने। त्यसरी पनि मैले धेरै गीत रेकर्ड गरेको छु।
हजुर
भनेको मतलब मलाई के लाग्छ भने हामीले जुनसुकै जाति, जुनसुकै भाषा होइन, जुनसुकै विषयको गीत गाउँदा वास्तवमा त्यो भाषा चाहिँ मर्न दिनु हुँदैन।
हजुर,
हाम्रो दायित्व हो त्यो। हामी कलाकारहरूको ठुलो दायित्व के हो भने हामी कुन भाषामा गाउँछौँ, कसको हो त्यो र त्यसको उच्चारण के हो, त्यो चाहिँ हामीले सकेसम्म खोजेर हुन्छ कि गुरुबाट सिकेर हुन्छ कि र भाषाविदसँग सिकेर हुन्छ कि हामीले त्यो कुरा एकदमै स्पष्टसँग उच्चारण गरेर गाउन एकदमै जरुरी छ। र म चाहिँ त्यो विषयमा बढी ख्याल गर्छु।
हजुर।
मैले त्यसरी नै सोचेर त्यो चिजहरू सिकेर नै मैले गाएँ त्यो बेला पनि।
अरू नेपाल भाषाको गीतमा त्यति स्वर देखिँदैन, त्यो एउटा चाहिँ मार्क गरेको थिएँ कि मैले।
ए नेपाल भाषामा मैले 71वटा गीत छ मेरो।
ओ
71। किनभने मैले त्यो डाटा मैले कसरी बनाएको भने मलाई आफैलाई पनि थाहा थिएन। अब किनभने त्यो समय त हामी टेक गऱ्यो, गीत गायो, सिक्यो, गायो, हिँड्यो। किनभने उहाँहरूले क्यासेटहरू निकाल्नुहुन्थ्यो, क्यासेटको चलन थियो त्यो बेला, क्यासेटहरू निकाल्नुहुन्थ्यो।
हजुर। हजुर, त्यो टाइममा।
अनि कति चाहिँ क्यासेट पनि कलेक्सन आफ्नो घरमा हुन्थ्यो, कति त आफू कहाँ पनि आइपुगेको हुँदैन थियो। अनि एकचोटि के भयो भने सत्यमोहन जोशी बुवा, संस्कृतिविद सत्यमोहन जोशी बुवा हुँदैको कुरा हो यो।
हजुर।
एउटा प्रसङ्ग फेरि कस्तो मिलेको छ भने तपाईँले नेपाल भाषाको कुरा निकाल्दाखेरि किर्तिपुरमा नेपाल भाषा एकाडेमी छ नि, त्यो नेपाल भाषा एकाडेमीको भवन निर्माणको लागि शिलान्यासको दिन त्यहाँ मैले गीत गाएको।
हजुर। ओ।
सत्यमोहन जोशी बुवा पनि हुनुहुन्छ, नरसिंहलाल श्रेष्ठ उहाँले हार्मोनियममा साथ दिनुभएको हो त्यहाँ। त्यसरी मैले एउटा लगभग 350-400 वर्ष पुरानो नेपाल भाषा र नेवारी कल्चरभित्रको एउटा
त्यो भाव झल्किने।
त्यो भाववाला एउटा भजन हो त्यो।
हजुर।
त्यो चाहिँ नेवारी कल्चरभित्रको एउटा विशेष उत्कृष्ट भजन। मैले त्यो भजन गाएर त्यहाँ शिलान्यास भएको। त्यो बेला सत्यमोहन जोशी बुवा पनि उपस्थित हुनुहुन्छ, अरू गण्यमान्य व्यक्तिहरू पनि उपस्थित हुनुहुन्छ। यो जाडो महिनामा भएको थियो, मलाई लाग्छ यो पुस महिना।
हजुर।
त्यसकारण अब त्यो शिलान्यासको त अहिले पनि हामी मिति हेर्न सकिहाल्छौँ। त्यसरी मैले त्यहाँ आफूलाई नेपाल भाषाको लागि, त्यो एकाडेमीको लागि मैले आफूलाई त्यहाँ समर्पित गर्न पाएँ। त्यो मेरो एकदमै गौरवको क्षण थियो। सत्यमोहन बुवा अब आज हामी माझ हुनुहुन्न।
आज हुनुहुन्न। हजुर।
म उहाँप्रति हार्दिक नमन अभिव्यक्त गर्दछु र उहाँले नेपाल राष्ट्रको लागि जति पनि संस्कृतिको खोज अनुसन्धान गरेर उहाँले जति पनि हामीलाई जानकारी गराउनु भएको छ, पुस्तकहरू निकाल्नु भएको छ, त्यसको लागि वास्तवमा हामीले र हाम्रै देशले पनि उहाँप्रति ज्यादै नै गर्व महसुस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
र नेपाल भाषामा जस्तो राजमती फिल्म बन्यो निरसाको निर्देशनमा होइन, जुन कलर फिल्म बन्यो होइन, र निरसा दाईको निर्देशनमा बन्दाखेरि त्यसमा न्यु बज्राचार्यको सङ्गीत हो।
ऐतिहासिक। हजुर। हजुर। सङ्गीत। हजुर।
त्यसमा पनि खोए ओल हे खोए मखजी त्यो मैले गाएको त्यो एउटा त्यो स्याड सङ पनि होइन ज्यादै मार्मिक थियो।
ए हजुरको। मैले बिर्सिरहेको।
त्यो बेला यो दुर्गालाल दाईले नै लेख्नुभएको हो। स्टुडियोमा रेकर्डिङ गर्दा फेरि दुर्गालाल दाईको बानी कस्तो छ भने उहाँ यस्तो गीतकार हो कि आफ्नो हरेक गीत रेकर्डिङ हुँदा उहाँ स्टुडियोमा बस्नुहुन्छ, आउनुहुन्छ र उहाँ सुन्नुहुन्छ, त्यहाँ गलत भयो कि भएन कि, भाव पुग्यो कि पुगेन कि, अनि यी यावत कुराहरू उहाँ सुन्नुहुन्छ।
हजुर। शब्द एक एक। हजुर।
र सुनेर उहाँको एउटा एकदमै ठुलो विशेषता मलाई लाग्छ, अहिलेसम्म पनि म उहाँलाई यति आदर गर्दछु कि उहाँले मैले गाउँदै गर्दा कुनै पनि शब्द उच्चारण अथवा गायकीमा त्यो शब्द सुहाएन भने उहाँले त्यहाँ बसेर तुरुन्तै फेरिदिनुहुन्छ,
हजुर। शब्द चेन्ज गरिदिनुहुन्छ।
चेन्ज गरिदिनुहुन्छ।
हजुर हजुर।
लोचनजी त्यहाँ अलिकति यस्तो छ,
इम्प्रोभाइज गर्ने तुरुन्तै।
एकछिन एकछिन हुन्छ नि, सम्झिनुहुन्छ र तपाईँले यो शब्द चाहिँ लिनुहोस् त अलिक मिठो सुनिन्छ कि भन्नुहुन्छ क्या। जस्तो अब कति शब्दहरू कस्तो हुन्छ भने गीत गायनमा सुहाउँदैन, कवितामा सुहाउँछ, बोल्दा पनि सुहाउँछ, तर गाउने भनेको चाहिँ त्यो लयमा बाँधिँदा चाहिँ कति चिजहरू अप्ठ्यारा सुनिन्छन्।
हजुर। हजुर।
त्यो ख्याल गरेर लेख्ने मान्छे पनि हो दुर्गालाल दाई। जस्तो दुर्गालाल दाई नेपाल भाषामा मात्रै होइन, नेपालीमा पनि धेरै लेख्नु भएको छ।
हजुर।
त्यस्तै यस्ता गीतकारहरू हुनुहुन्छ जसले शब्द उच्चारणमा कठिनाइ हुने किसिमको शब्दहरू प्रयोग गरिदिनुहुन्न। जस्तो कालीप्रसाद रिजाल, गीतकार कालीप्रसाद रिजाल, उहाँले पनि एकदमै ख्याल गर्नुहुन्छ, ए यहाँ यो अलि, अनि कुनै न कुनै छन्द समातिदिनुहुन्छ क्या उहाँहरू।
उहाँ पनि। हजुर। हजुर।
केही नभए पनि मात्रिक छन्द लिइदिनुहुन्छ कि। अब मात्रिक छन्द लिइदिने बित्तिकै हामीलाई गाउँदाखेरि यस्तो सलल्ल बग्छ कि त्यो शब्द मैले लिएँ भन्ने अनुभूति नै हुँदैन, त्यो भाव त्यसरी बग्छ। त्यसकारण केही गीतकारहरू हुनुहुन्छ, कालीप्रसाद रिजाल, दिनेश अधिकारी, दुर्गालाल दाई भइहाल्नुभयो होइन। अब यस्तो यादव खरेल दाई हुनुभयो, उहाँहरूले चाहिँ त्यो चिजहरूलाई एकदमै बढी ख्याल गर्नुहुन्छ। त्यसले गर्दा गीत एकदम सुन्दर बन्न सहयोग हुन्छ।
हजुर। अनि यो हामी अब सफल, सक्षम र यो सङ्घर्ष होइन, यो तिनवटा चिजलाई अब जस्तै याद गर्दाखेरि हामी सफल हुन सङ्घर्ष र सक्षम हुन आवश्यक छ नि। आफूलाई कतिको सफल ठान्नुहुन्छ हजुरले?
त्यस्तो त्यो होइन, सफलता चाहिँ के रहेछ भने अहिले बुझ्दाखेरि एउटा केही सोचिन्छ, कुनै विषय अथवा भनौँ न पढाइ होस् अथवा केही होस्, जीविकोपार्जन होस्, केही होस् होइन, त्यति ज्ञान गर्न पाएँ भन्ने हुन्छ होइन।
हजुर।
त्यो जब प्राप्ति हुन्छ नि, त्यसपछि त्यो उचाइमा पुगेपछि अर्को अग्लो पहाड देखिन्छ कि, अर्को गोधुली देखिन्छ, अर्को देखिन्छ कि।
अझै जिम्मेवारी थपे जस्तो,
देखि ए ओहो, कहाँ म त यहाँ पुगेर त मैले के प्राप्त भएर मलाई, म त अझ त्यो उचाइमा पुगेपछि पो अझ मैले केही प्राप्ति हुन्छ कि मलाई, अथवा कुनै पनि क्षेत्रको है, ज्ञानको होस्, गायकीको होस्, पढाइको होस् र जीवनशैलीको होस्, कुनै पनि।
हजुर।
अनि त्यो अर्को गोधुली देखिन्छ, फेरि अब त्यहाँ पुग्नको लागि फेरि एउटा
फेरि प्रयास, फेरि
प्रयास गरिन्छ होइन, एउटा बाटो तय गरिन्छ। र यसरी अघि बढ्दै जाँदाखेरि चाहिँ वास्तवमा मान्छेको यो एक जुनीले उसले सोचे जस्तो सफलता प्राप्त गर्न सक्छ जस्तो मलाई लाग्दैन। यसको लागि धेरै जुनी चाहिन्छ होला।
हजुर।
त्यसकारण हामीले यो सफलता भन्ने कुरा पनि के रहेछ भने सन्तुष्टि लिन जान्यो भने हामी जहाँसम्म पनि अडिएर त्यहीँभित्र त्यही बिचमा ठुलो संसार पनि देख्न सक्छौँ, रमाउन पनि सक्छौँ, भनौँ सेटिस्फाई पनि हुन सक्छौँ।
हजुर।
तर हामीले सन्तुष्टि लिन जानेन भने त्यो हाम्रो हरेक गोधुलीले हामीलाई यति हिँडाउँछ, तर हामीलाई प्राप्ति केही नभएको अनुभूत हुन्छ। अनि त्यसकारण त्यो हुन नदिनको लागि चाहिँ वास्तवमा सन्तोषम परम सुखम हुनु पनि, लिनु पनि ठुलो कुरा जस्तो लाग्छ मलाई।
हजुर।
तर मलाई आफूलाई त्यस्तो म कुनै एउटा यसमा म सफल हुँ भनेर त्यसरी नै हिँडेको पनि होइन।
अनि
मैले के भने जस्तो बिहान उठ्छु होइन, आज म दिनभरि के गर्ने, अनि मैले त्यो तय गर्छु, ए यो छ, यो छ, यो छ, यो छ, यति बजे यसो गर्ने, यति बजे, अब त्यो दिन मेरो बित्छ भनेको मतलब अब म यति वर्षमा यस्तो यस्तो भन्ने मैले आजसम्म सोचेकै छैन।
हजुर।
खालि मैले हरेक दिनलाई बिहानीलाई दिनभरिको मैले एउटा सेड्युल बनाउँछु, त्यसमा हिँड्छु, भोलिपल्टको फेरि मेरो अर्कै सेड्युल बन्छ, त्यसमा हिँड्छु। त्यही हिँड्दाखेरि नै फेरि यो यात्रा चाहिँ के रहेछ भने जीवनको यात्रा चाहिँ हामी जति अघि बढ्दै जान्छौँ र एउटा कामले हामीलाई अर्को काम तान्छ क्या, फेरि खोज्छ,
हजुर, त्यो लिङ्कअप हुँदै
लिङ्क बढ्दै जान्छ। अब जस्तो म मैले एउटा सुरुमा मैले के सोचेको थिएँ भने फुटकर गीतहरू त धेरै गाएँ, फिल्मी पनि गाएँ, नन फिल्मी पनि गाएँ, आधुनिक गाएँ, लोक गाएँ होइन, सुदूरपश्चिमको देउडादेखि सुदूरपूर्वको भाकाहरूसम्म गाएँ, सबै गाएँ।
अरू भाषाको पनि गर्नुभयो। हजुर।
अब मलाई अलिकति छन्द पनि छुन पाएँ भन्ने भएको थियो होइन, शास्त्रीय छन्दका कवितालाई पनि मैले केही गर्न पाएँ भन्ने लागेको थियो मलाई। अब त्यो लाग्दाखेरि मैले त्यो काम छोएँ। अब छुने बित्तिकै के भयो भने त्यो छन्द त यति अथाह रहेछ कि भास्ट पनि, अनि यति धेरै यति धेरै कि ओहो, झन् मुख्य साहित्यकारहरूको कर्म त त्यही छन्दमा गरेको भेटेँ।
एकदम फास्ट। हजुर।
महाकविको हेऱ्यो त्यही, कवि शिरोमणि लेखनाथको हेऱ्यो त्यही, धरणीधरको हेऱ्यो त्यही, भीमनिधिको हेऱ्यो त्यही, सिद्धिचरणको हेऱ्यो त्यही।
सिद्धिचरण पनि छ।
ओहो, गर्दाखेरि त अनि यस्तो भयो कि ए ला, अब यो मैले त छोएँ, छोएपछि त मैले त यसलाई त केही हदसम्म त लानै पर्यो भन्ने भयो। फेरि म त्यसमा लाग्न थालेँ। भनेको मतलब एउटा कुनै कुरा हामीले छोएपछि हाम्रो सङ्गीत र साहित्यको चाहिँ यस्तो सम्बन्ध छ कि त्यो आफै तानिएर जान्छ क्या।
हजुर।
त्यो पनि लिनै पर्ने हुन्छ, त्यो पनि लिनै पर्ने हुन्छ। त्यो डोरी चुडायो भने आफूले गर्न खोजेको काम सबै छरपष्ट हुन्छ, केही पनि मिल्दैन गर्नलाई। त्यसकारण कामले काम तान्ने रहेछ। त्यो कारणले गर्दाखेरि मैले कामहरू चाहिँ योजना बनाएर भन्दा पनि यो गरी हेरौँ न त भन्दाखेरि त्यसको एक्सपेरिमेन्ट गर्दाखेरि मलाई अर्को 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 काम प्राप्त हुँदै गयो। त्यसकारण मैले अहिलेसम्म भनौँ न अब म खाली बसेकी छुइनँ होइन, कामहरू गरि नै रहेकी छु।
हजुर।
यसरी नै कामले कामलाई तान्दो रहेछ। तर मैले कुनै एउटा मूल उद्देश्य नै बोकेर म यही गर्छु, यही बन्छु, यहाँसम्मै जान्छु भनेर त्यो योजनाका साथ हिँडेको मान्छे होइन।
भनेपछि निर्दिष्ट स्थान चाहिँ पाउनुभएको छैन।
त्यस्तो खास कुनै चिज प्राप्ति भन्दा पनि आफू आनन्द केमा लिन सक्छु, मन केमा रमाउँछ, म त्यही त्यही कामहरू गरिरहन्छु।
हजुर।
त्यो मेरो मन रमाएर गरेको काम कसैले यदि सुन्छ भने, त्यो मैले गरेको सिर्जनालाई कसैले सुन्छ भने ऊ पनि एकछिन रमाउन सकोस्, यतिको लागि मात्रै गर्छु म।
हजुर। दिदीको गीत त कति सुनेको छौँ होइन, कति हिट भएको छ होइन, एकदमै अब चलेको गीतहरू छ।
हजुर हजुर।
यो गीत चल्नुमा पैसा या भाग्य के जस्तो लाग्छ हजुरलाई?
हाम्रो समयमा त पैसा भन्ने नै थिएन नि त।
हजुर।
जुन समयमा मैले गायन यात्रा सुरु गरेँ त्यो बेला चाहिँ नितान्त व्यक्तिगत चाहना, के को चाहना, गीत गाउन पाए हुन्थ्यो। एउटा गीत गाउन पाए, रेडियोमा गीत आफ्नो नाममा आफूले गाएको गीत बजेदेखि त्यो दिन कस्तो हुन्थ्यो होला भने त्यो चाहनाले मात्रै गायनमा प्रवेश गरेको हुनाले अब पैसासँग कहिले पनि हामीलाई त्यो पैसा आउँछ भन्ने पनि थाहा भएन। जस्तो तपाईँ अघिल्लो पिँढी नै हेर्नुहुन्छ भने नारायण गोपाल दाईहरू सबैले नै उहाँहरूले पैसा कमाउनको लागि गीत गाएकै होइन, होइन, तारा दिदीहरूले त्यसरी गाएकै होइन।
होइन, हजुर।
अरुणा दिदी दार्जिलिङदेखि आउनुहुन्थ्यो, खालि एउटा गीत रेकर्ड गर्न पाए हुन्थ्यो, मिठो गीत गाउन पाए हुन्थ्यो भनेर आउनुहुन्थ्यो, उहाँले पनि केही पाउनु भएन होइन। त्यो सिर्जना चाहिँ वास्तवमा पैसाको लागि गरिन्छ भन्ने त्यो समय थिएन। अहिले पछि चाहिँ जब क्यासेटहरू पनि बजारमा आउन थाल्यो, ए गीत पनि बिक्ने रहेछ, ए सुन्नलाई मान्छेले किन्ने रहेछ भनेपछि मात्रै चाहिँ यो पैसाको कुरा आएको हो। अब अहिले चाहिँ आएर फेरि तपाईँको विद्युतीय एउटा चाहिँ यस्तो किसिमको च्यानल आयो कि भनौँ न, अब युट्युबमा हाल्ने के गर्ने होइन, सामाजिक सञ्जालमा हाल्ने विविध भयो।
सामाजिक सञ्जालहरू।
यो चाहिँ पछि आएको टेक्नोलोजीले मात्रै अघि बढाएको भयो। तर हामीले पैसा भन्ने कुरा थाहा पाएर यो गायनमा लागेपछि चाहिँ हामी यसो गरेर पैसा पनि कमाउन सक्छौँ भनेर लागेको म होइन। त्यो भएर मलाई चाहिँ त्यो विषय मैले कहिले पनि सोचिनँ। यति हो। अब के भन्ने, अब त्यो बेला त सुनेर गीत मन पराउनु भयो श्रोताले, रेडियो मात्रै थियो।
हजुर।
पछि एफएमहरू खुले, एफएममा पनि सुन्ने मात्रै हो। त्यो कारणले गर्दाखेरि मेरो जति पनि गीतहरू श्रोताले मन पराउनु भएको छ, मलाई देखेर होइन, मेरो भिजुअल हेरेर होइन, मेरो खालि अडियो गीतहरू सुनेर मात्रै, स्वर सुनेर मात्रै मन पराउनु भएको हो।
स्वरलाई नै सुनेर।
र अहिलेसम्म पनि त्यो समयमा मन पराउनु भएको गीतहरू मैले स्टेजमा उभिएर गाउँदाखेरि अहिले पनि उहाँहरूले मन पराउनु भएको छ।
भनेपछि यो चाहिँ पैसा भाग्य भन्दा नि आफ्नो जुन मेहनत, लगनशीलता।
मेहनत मात्रै हो, मेहनत, लगन र त्यो समयमा जस्तो श्रव्यले मात्रै सुनेर मात्रै जति गीतहरू मान्छेले मनमा राखे मन पराएर, त्यो चाहिँ वास्तवमा मनमा बसेको चिज चाहिँ अझ अमिट हुँदो रहेछ नि त होइन, नमर्ने रहेछ कहिले पनि भन्ने प्रमाणित चाहिँ त्यो अडियोले गरायो कि।
हजुर। हजुर।
अब अहिले चाहिँ तपाईँको भिडियो छ, मान्छे हेर्छ होइन, प्रत्यक्ष हेरेर गीत सुन्ने चलन भयो अहिले। हाम्रो समयमा चाहिँ सुनेर मात्रै
हजुर।
बुझ्ने, मन पराउने चलन थियो। त्यसमा पैसासँग चाहिँ दाँजिँदैन। मलाई के लाग्छ भने स्टेज प्रोग्राममा फलानु सिङ्गरलाई बोलाउने अथवा फलानुलाई बोलाएर गाउन लाउने भन्ने चलन पनि पहिला थियो। त्यो पनि त्यही सुनेकै भरमा मात्रै हो, रेडियोबाट गीत सुनेको भरमा, ए फलानु सिङ्गरको त्यो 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 गीत भन्ने।
हजुर
अनि अब जस्तो आयोजकले कसलाई लाने त, फलानु फलानु फलानुलाई लाने भन्ने लगे। त्यसपछि गीत गाउँदाखेरि सबैले क्ल्याप गर्ने, सबैले मन पराउने, रुचाउने होइन। यो चाहिँ त्यसरी बढेको, सुनेको भरमा मात्रै हामीलाई चाहिँ रुचाइएको हो त्यो बेला, देखेर होइन।
हजुर
र हामीलाई यो कुनै पैसै कमाइन्छ भनेर पनि लागेको होइन यो विधामा।
हजुर। यो अनि जुन कलाकारलाई अब राज्य सरकारले छ नि कसरी हेर्नुपर्छ जस्तो लाग्छ?
हजुर।
जस्तै अब अरुण थापा होइन, अरू पनि कलाकारहरू देखेको छु होइन, कसरी उहाँहरू आफ्नो भौतिक शरीर छोडेर जानुभयो होइन, जस्तै योगेश वैद्यको कुरा नै आउँछ होइन। राज्य सरकारबाट चाहिँ कस्तो रूपमा चाहिँ कलाकार लिनुपर्छ जस्तो लाग्छ? जस्तै गहना त गहना भन्छ होइन, तर गहनाको रूपमा त त्यति हेरे जस्तो लाग्दैन।
हो, अनि खास चाहिँ गहना चाहिँ होइन, साहित्य कला सङ्गीत गहना होइन। गहना भनेको चाहिँ त्यो अलङ्कार चाहिँ कस्तो हो भने, अलङ्कार भन्ने चिज भए पनि हुन्छ नभए पनि हुन्छ।
हजुर।
मैले गहना लगाए पनि हुन्छ नलगाए पनि हुन्छ, किनभने लाउँदा पनि म मान्छे नै हुँ, नलाउँदा पनि म मान्छे नै हुँ। त्यसकारण साहित्य कला सङ्गीत गहना होइन, यो राष्ट्रको अपरिहार्य विषय हो, हुनैपर्ने विषय हो, हुनैपर्ने विषय हो।
कम्पलसरी नै चाहिने।
के का लागि भन्दा यो नैतिक शिक्षा पनि यसले निर्धारण गर्छ। यो वास्तवमा यो भनिन्छ नि, अब काहीँ एउटा नाच राखौँ, एउटा गीत गाउन लगाउँ, त्यो नाच हेर्नमा मात्रै सीमित होइन, त्यो गीत सुन्नमा मात्रै सीमित होइन, त्यो गीतको शब्दले भावले के बोकेको छ, त्यो गीतले कुन सन्देश दिइराखेको छ, त्यो नृत्यले कुन सन्देश दिइरहेको छ, त्यसले समाज निर्माणमा ठुलो भूमिका खेल्छ।
हजुर
कसैले कविता लेख्यो, कसैले पुस्तक निकाल्यो, कसैले महाकाव्य लेख्यो, कसैले खण्डकाव्य लेख्यो, यो सबै कुराहरूको एउटा न एउटा उद्देश्य हुन्छ, हुनुपर्छ। यो भयो भने के हुन्छ भने यस्ता चिजहरूले नै हामीलाई वास्तवमा समाजमा जति पनि व्यथितिलाई नियन्त्रण गर्न पनि साहित्य कला सङ्गीतले ठुलो टेवा दिन्छ होइन, बिगार्न पनि सक्छ।
हजुर।
यस्तो विषय हो। त्यसकारण म के भन्छु भने यसलाई हामीले अलङ्कारको रूपमा हेर्नु हुँदैन, गहनाको रूपमा हेर्नु हुँदैन। राज्यले साहित्य सङ्गीत कला चाहिँ यस्तो विषय हो, यो विहीन मान्छे चाहिँ असक्षम हुन्छ,
असामाजिक पनि हुनसक्छ।
असामाजिक पनि हुन्छ। राज्यले चाहिँ यसरी निर्धारण गर्नुपर्छ कला साहित्य सङ्गीतलाई चाहिँ। त्यो गरेर त्यो पाटोमा बरु सङ्गीतकर्मी साहित्यकर्मीहरूलाई उच्छृङ्खलता बढाए भने केही गरी समाज बिग्रिने खालका उच्छृङ्खल क्रियाकलापहरू उनीहरूबाट हुन थाल्यो भने बरु राज्यले नियन्त्रण गरोस् के, त्यो राम्रो कुरा हो। तर राज्यले प्रमोट पनि त गर्नु पर्यो नि त, सपोर्ट गर्नु पर्यो नि त, इन्करेज गर्नु पर्यो, लगानी गर्नु पर्यो, नपुगेका चिजहरू पुर्याइदिनु पर्यो होइन, त्यो पनि गर्नु पर्यो।
त्यही त, सपोर्ट पनि गर्नु, इन्करेजमेन्ट गर्नु पऱ्यो।
र हामीबाट गल्ती भयो भने हामीलाई नियन्त्रण पनि गर्नु पर्यो राज्यले। तर हामी गहना होइन, हामी समाजको मार्गनिर्देशक हौँ। हामी यी सम्पूर्ण कलाकर्मीहरू, र हामीलाई त्यसरी बुझ्नुपर्छ र राज्यले त्यो स्थानमा हामीलाई राख्नुपर्छ।
हजुरले त्यो जुन कविताको कुरा गर्नुभयो होइन, मैले चाहिँ अहिले हाम्रो श्रद्धेय स्वर सम्राट नारायण गोपाल उहाँलाई पनि सम्झेँ होइन।
हजुर हजुर हो,
उहाँको अब उहाँसँग सहकार्य गर्नुभएको छ हजुरले होइन धेरै, अब जस्तै माया गर्नेको त्यो गीत एकदम याद आउँछ कि मलाई हजुर उहाँसँग त्यो जुन यो कोरसमा भयो होइन,
हजुर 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 हो।
हाम्रो नारायण गोपाल दाइले कसरी अहिले लिनुहुन्छ, कतिको मिस गर्नुहुन्छ?
अब नारायण गोपाल दाईलाई मैले भनौँ त्यो बेलामा टेलिभिजन थिएन, उहाँको अनुहार कहिले मैले देखेको होइन, रेडियोबाट गीत मात्रै सुनेको र ज्यादै नै उहाँको गीत गायन चाहिँ अब यस्तो के अब त्यसलाई शब्दमा के भन्ने है, बयानै गर्न गाह्रो छ, किनभने सुनेर अनुभूत गर्ने कुराहरू मात्रै हो त्यो।
हजुर।
अनि त्यसपछि अघि भूपेन्द्र रायमाझी उहाँसँगै फेरि हामी जोडिनुपर्छ।
रामाजी, हजुर।
उहाँको 2045 सालमा स्वर्णिम सन्ध्या हुने भएछ।
स्वर्णिम सन्ध्या, हजुर।
मैले 44 सालमा कम्पिटिसनमा भाग लिएको रेडियो नेपालको, त्यही बेला म प्रथम पनि भयो, आधुनिक गीतको प्रथम पनि भएको।
त्यो आधुनिक गीतको, हजुर।
संजोग कस्तो परेको रहेछ भने मैले त्यो प्रतियोगितामा भाग लिएको वर्ष जजहरूमध्येको एउटा जज नारायण गोपाल दाई पनि हुनुहुँदो रहेछ।
ए हजुर, ए हजुर।
अनि त्यो बेलाको जजमा नारायण गोपाल दाई, मास्टर रत्नदास प्रकाश,
हजुर।
त्यस पछाडि योगेश वैद्य दाई, उहाँहरू हुनुहुँदो रहेछ। अनि अब हामी त रिजल्ट भयो, म फर्स्ट भएँ होइन। अब त्यो को को हो के हो भन्ने त्यो बेलामा केही पनि थाहा नहुने, त्यस्तो चलन पनि थिएन।
हजुर।
अनि त्यसपछि उहाँको कार्यक्रम हुने भएछ। अब मलाई त त्यो थाहा हुने कुरै भएन, अब म त भर्खर त गाउन आइरहेको छु। अनि भूपेन्द्र रायमाझीलाई म्युजिसियनहरूमध्येमा गिटार वादनको लागि चाहिँ भूपेन्द्र रायमाझी त्यो कोअर्डिनेसनभित्र पर्नु भएको रहेछ, नारायण दाईको छनौटमा पर्नु भएको रहेछ।
हजुर।
अनि उहाँले के भन्नुभएछ भने अस्ति तिम्रो गीत गाउने गायिका छ नि, अनि दाई कुन त्यो अस्ति फर्स्ट भएको छ नि रेडियोमा भन्नुभएछ उहाँले। ए अँ लोचन भट्टराई, ल उसलाई बोलाउनु, उसलाई बोलाऊ है मेरो
भनेपछि यो युगल गायनको लागि?
त्यो एकाडेमीको प्रोग्रामको लागि, त्यो कोरस पार्टको लागि।
ए हजुर, कोरस पार्टको लागि।
अनि बोलाऊ भन्नुभएछ भूपेन्द्र रायमाझीलाई। अनि भूपेन्द्रजी घरमा आउनुभयो खबर लिएर।
हजुर।
अनि तपाईँलाई त नारायण दाईले त यसरी यसरी तपाईँ स्वर्णिम सन्ध्या कार्यक्रम हुँदैछ, हामी म्युजिसियनहरू अहिले रिहर्सलमा बसिरहेछौँ, तपाईँ पनि आउनु पऱ्यो अरे कोरसको लागि।
हो।
म एक पुरै सक क्या म त है, म ओहो नारायण गोपाल, म त कस्तो के बोल्नै सकिनँ क्या म त, एकदमै सोच्दैन, कल्पनै नगरेको कुरा भयो नि।
हजुर। एकदम सोच्दै नसोचेको। हजुर।
अनि त्यसपछि उहाँले त्यसो भन्नु भने साँच्चै हो कि जिस्किनु भयो त? होइन साँच्चै हो भन्नु। अनि त्यसपछि मलाई कालिका स्थानमा त्यहाँ रिहर्सल हुने रुममा मलाई त्यहाँ आउनु भन्नुभयो। अनि म त्यहाँ गएँ। गएपछि दाई हार्मोनियम लिएर आफू प्र्याक्टिसमा म्युजिसियनहरू बसिराख्नु भएको थियो। अनि त्यस पछाडि म गएँ। म त अब डराएँ होइन, अब किनभने उहाँलाई त मैले पहिलोपटक देख्दैछु, First time first देख्छु, मैले फेसै हेर्न सकिनँ।
First time face to face.
अनि यसो गर्नुभयो, बसेँ म टुलमा। अनि गजबको कुरा एउटा के भएको छ भने बसेँ म, खासमा त्यो कोरसमा सपना श्री र मलाई खोज्नु भएको दाइले चाहिँ, नारायण दाइले चाहिँ।
ए ए हजुर।
म फर्स्ट हुँदाखेरि म फर्स्ट रेडियो नेपालमा, सपना सेकेन्ड, थर्ड तारा थापा, हामी तिनैजना महिला भएको हो त्यो वर्ष,
हजुर। हजुर। first second third, हजुर चाहिँ फर्स्ट हुनुभएको थियो।
First second थर्डै। अनि त्यसपछि उहाँले अनि सपनालाई खोज्नु भएको रहेछ होइन। अनि सपनालाई खबर पुग्दाखेरि चाहिँ सपनालाई सन्चो रहेन रहेछ।
ए हजुर।
अनि त्यसपछि के गर्ने भन्दाखेरि अनि विजया गिरी पनि अब मिठो टोन, एकदमै मिठो गायनमा एकदमै मिठो टोन। अनि विजया गिरी र मैले चाहिँ उहाँको त्यो कार्यक्रममा हामीले कोरसमा हामी सहभागी हुन पाएका छौँ।
कोरस गायनको लागि, हजुर।
अनि म पुगेको त्यो रिहर्सलमा पुग्ने बित्तिकै तिमीलाई यसको हमिङ आउँछ, यसको आउँछ, म त शब्दै ननिक्लेको क्या मेरो। भनेको मतलब म यति रेडियो सुन्ने, यति रेडियो सुन्ने कि त्यो कसैको पनि मलाई गीत, त्यो कोरस पार्ट, म्युजिकको पार्ट कण्ठ हुन्थ्यो क्या मलाई, एक एक याद हुन्थ्यो मलाई।
एक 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 याद आउँछ। हजुर।
अनि फेरि दाइको गजबको स्वभाव के लाग्छ भने मलाई पहिलोचोटि भेट भएको छ, म गएर टुलमा बसेको छु, उहाँले त्यहाँबाट हार्मोनियम, तिमीलाई यो गीतको हमिङ आउँछ, यो आउँछ, ईश्वर तैँले रचेर फेरि केटीको पार्ट आउँछ, खालि मैले टाउको हल्लाएको।
आउँछ।
उहाँले त्यसपछि खाजासाजा मगाउनु भयो, खाजा खायौँ अऱ्यौँ। मसँग उहाँको त्यो रिहर्सल रुममा रिहर्सलै भएन।
हो।
विश्वास हेर्नु न म प्रति, यो आउँछ, यो आउँछ, किन त्यो बेला गीत यात्रा भाग एक भर्खर निस्केको थियो नयाँ चाहिँ, पुराना त सबै रेडियोमै बज्ने गीतहरू हुन्।
हजुर।
त्यो गीत यात्रा भाग एक पनि मैले त अब घरमा क्यासेट किनेर लगेर सुन्दा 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 मलाई त एक किसिम पुरै कण्ठै थियो। त्यस्तो कि उहाँको एउटा विश्वास गर्ने कस्तो अद्भुत क्षमता के त्यो मलाई अहिले पनि मलाई के अचम्म लाग्छ भने यदि मलाई नआएको भए, यदि मैले बिगारेको भए कस्तो हुन्थ्यो होला, दाइले मलाई त्यति धेरै पहिलो भेटमै कसरी विश्वास गर्नुभयो होला जस्तो लाग्छ। र मलाई के लाग्यो उहाँलाई त्यही दिनदेखि मलाई ठुलछोरी भन्नुभएको, अन्तिम समय मलाई ठुलछोरी नै भन्नुभयो। त्यो विश्वास रहिरह्यो जहिले पनि। र तपाईँले आज नारायण गोपाल दाईलाई सम्झाउनु भयो, उहाँ मेरो आदर्श हो र उहाँ यो राष्ट्रको धरोहर हो। त्यसकारण अब हामीले उहाँ बाहेक त, उहाँको गायकी, उहाँको सिर्जना बाहेक त हाम्रो यो नेपाली गीत सङ्गीतमा त के रहन्छ र, पिलरै हो नि त, होइन?
अधुरो त्यही हो। हजुर।
उहाँहरू त यस्तो पिलर हो कि त्यो हल्लियो भने, त्यो डगमगायो भने हाम्रो सम्पूर्ण यावत हाम्रो सिर्जना चाहिँ सबै धुलो हुन्छ।
नेपाली सङ्गीत क्षेत्र।
त्यस्तो हुनुहुन्छ। आज यहाँले सम्झाउनु भयो, हार्दिक नमन।
हजुर। दिदीको त्यो विश्वासको कुरा गर्दाखेरि मलाई एउटा कुरा याद आयो कि दिदी, जुन हजुर फर्स्ट हुनुभयो नि, फर्स्ट हुँदाखेरि गोर्खाबाट हेर्नुभएको त्यो कुरा याद आयो क्या मलाई।
ए यस्तो रमाइलो घटना छ क्या, सुन्नु न मलाई नि, होइन मलाई अहिले पनि नि भाइ, म कस्तो छु भने कोसिस गर्छु होइन, सकेसम्म राम्रै गरौँ भन्ने कोसिस त भइ नै हाल्छ होइन, कोसिस गर्छु।
त्यो किन त्यस्तो फर्स्ट हुँदाखेरि? हजुर। हजुर।
तर मलाई हरेकपल्ट के लाग्छ भने त्यो मेरो कोसिस पूर्ण छैन जस्तो लाग्छ क्या, त्यो कोसिस मेरो पूर्ण भइसकेको छैन है, मैले निरन्तर कोसिस चाहिँ गरिरहनुपर्छ है, यति मात्रै पूर्णता होइन है भन्ने मलाई लागिरहन्छ। अनि त्यो कम्पिटिसन पनि कस्तो भयो भने दुईवटा रेडियो नेपालको दुईवटा स्टुडियो, दुईवटा रुम होइन, दुईवटाबाट अब जस्तो मैले यहाँबाट गाइरहेँ भने मेरो सक्ने बित्तिकै अर्कोबाट, किनभने त्यो अनएयर थियो के, लाइभ गइरहेको थियो कि रेडियोबाट लाइभ प्रसारण भइरहेको कुरा हो त्यो।
हजुर। लाइभ। हजुर।
अनि लाइभ प्रसारणमा त के हुन्छ भने अब त्यो रोकिने, ढाङढाङ ढुङढुङ के के मिलाइरहने बनाइरहने त गर्न मिलेन। अनि यता हामी प्रिपेयर भएर बसेको, चुप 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 नबोल भनिरहेको हुन्छ हामीलाई होइन, स्ट्यान्ड बाई बसिरहेको, उता सक्ने बित्तिकै यता हामी गाइहाल्नु पर्ने। अनि मलाई त यस्तो फिलिङ भयो कि माइक्रोफोन अगाडि उभिरहेको छु, अब गाइहाल्दाखेरि त मैले त के गाएँ के गाएँ भन्ने भयो क्या मलाई। ए ला पालो आइहाल्यो, फ्याट्ट गाइहालेँ, स्वर मिलेको थियो कि थिएन, के भएको थियो ला, के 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 एउटा सपना जस्तै भयो क्या मलाई। अनि त्यसपछि त्यही दिनै के भएको छ भने मैले गीत गाएँ भित्र स्टुडियोमा, अनि आफ्नो पालो सकेपछि म ठ्याक्क बाहिर निस्केँ। अनि रेडियो नेपालको त्यो लबीमा बाहिर चाहिँ फत्तेमान दाई, फत्तेमान राजभण्डारी, त्यस पछाडि हुतराज शर्मा, शास्त्रीय सङ्गीतको गुरु।
हजुर।
त्यो बेला हामीले कुनै कलाकार चिन्दैनथ्यौँ, किनकि हामीले फेस हेर्न पाएको हुँदैन थियो, खालि सुनेको मात्रै हुन्थ्यो। अनि म ठ्याक्क निस्किने बित्तिकै हुतराज शर्मा गुरुले के भन्नुभयो भने, मैया ल आज यसपालिको पुरस्कार तपाईँकै हो भन्नुभयो मलाई, गाएर मात्रै बाहिर निस्केको। अनि मलाई कस्तो कस्तो भयो क्या, म त के के भित्र आफूले गाउँदा पनि के गाएँ के गाएँ भइरहेछ, बाहिर निस्किन्छु फेरि त्यस्तो प्रतिक्रिया छ। अनि मैले यस्तो ढोगेँ मात्रै, अनि फत्तेमान दाईले यसपालिको तपाईँकै हो भन्नुभयो। अनि बाहिर निस्केँ, चिने जानेको कोही छैन, आफू स्वयं नै नयाँ। अनि मैले बुलु मुकारुम दाईलाई चाहिँ भोइस टेस्टमा बुलु मुकारुम दाईले चाहिँ मलाई हेल्प गर्नुभयो भएर सङ्गीतकार बुलु मुकारुम दाईसँग चाहिँ मेरो परिचय भएको थियो।
हजुर। सङ्गीतकार।
अनि उहाँको सङ्गीतहरू पनि धेरै सुनेको, गीत पनि धेरै सुनेको। अनि बुलु दाईलाई मैले सोधेँ, दाई मैले उहाँहरू कसैलाई चिनिनँ तर मलाई यसो यसो भन्नुभयो भने क्या मैले। अनि उतापट्टि बस्ने हुतराज शर्मा शास्त्रीय सङ्गीतको गुरु, उहाँ चाहिँ यस्तो पनि हुँदो रहेछ गाउने फत्तेमान भन्नुभयो क्या।
हजुर।
ओहो कस्तो भयो भने मलाई एक किसिमको कम्पन आयो। फेरि म भित्र गएर उहाँहरूलाई ढोगेँ, माफ पाउँ मैले चिन्न सकिनँ भनेर मैले ढोगेँ।
चिन्न सकिनँ।
केही छैन केही छैन भन्नुभयो उहाँहरूले, अनि बाहिर निस्केँ। त्यसपछि म सरसर घर आइहालेँ। अनि हाम्रो त्यो कति दिनमा, 2 दिन कि 3 दिन यस्तैमा रिजल्ट भएछ। भएपछि बिहानको समाचारमा अब किनभने रेडियो त मेरो कहिले बन्द हुँदैन घरमा, किनभने हाम्रो मनोरञ्जनको साधनै त्यही मात्रै हो।
हजुर। त्यही त्यो बेला हजुर।
अनि रेडियो अन नै थियो। 7 बजेको समाचार सुन्दा त प्रथम लोचन भट्टराई, द्वितीय सपना परियार,
सपना चाहिँ तारा थापा नै त्यो हजुर।
तृतीय तारा थापा। कस्तो भयो क्या मलाई, यो हुनै सक्छ। फेरि त्यो बेला कस्तो छ भने न अब हामी त किनमेल गर्नलाई मिनमाउनदेखि असन नै पुग्नुपर्ने, यता बजार व्यवस्था पनि केही छैन।
हजुर।
अनि अब के गर्ने होला है, घर पनि पातलो छ। अनि मैले नजिकको एउटा भाइलाई गएर, रूपक भाइलाई, भाइ तिमी बानेश्वरतिर जाँदैनौ? जान्छु दिदी, म अहिले एकछिनमा जान्छु, किनमेल गर्न जान्छु भने। मलाई एउटा गोर्खापत्र किनेर ल्याइदेऊ ल।
कन्फर्म गर्नलाई।
होइन, त्यो समाचार भनिसकेपछि अन्तिमसम्म पनि सुनेँ क्या मैले, किनभने कहिलेकाहीँ मेजर के अरे समाचारहरूमा चाहिँ कुनै कुनै बेला मैले रेडियोबाट के सुनेको थिएँ भने माफ गर्नुहोला यो यसो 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 भनेर सच्याएको पनि मैले थाहा पाएको थिएँ।
फेरि मिस्टेक भयो भनेर।
अनि पुरै सुने, अनि माफ गर्नुहोला भन्ने शब्द आउँछ कि भनेर पुरा सुनेको त आउँदै आएन। अनि विश्वासै नभएर रूपक भाइलाई गोर्खापत्र किनेर ल्याइदिनु भने फेरि कस्तो परेको भने ऊ त खाना खाइवरी बजार गएछ होइन, बानेश्वर आएछ, ल्याउँदै ल्याउँदैन, 4 बजे ल्याइदिएको, 4 बजे गोर्खापत्र ल्याइदियो उसले।
ओहो ल्याएन।
अनि पानीपल्ट हेर्छु त साँच्चै नाम पनि त्यही प्रिन्ट छ, मेरै नाम छ प्रथममा। यति अचम्म लाग्यो, यति अचम्म लाग्यो होइन। म त्यस्तो हुनुको पछाडि मलाई के लाग्छ भने भाइ, मैले गरेका कामहरूको नि म कमजोर पक्ष आफैले धेरै देख्छु क्या।
हजुर।
त्यही भएर म 100% म ठिक छु भन्नेमा म कहिले पनि हुन्न। त्यो कारणले गर्दा मलाई म नै हो त, म नै हो त, मैले राम्रै गाएँ त भन्ने। फेरि कस्तो भने अब तारा थापा एकदमै सिनियर आर्टिस्ट हुनुहुन्थ्यो, उहाँ थर्ड हुनुभयो।
हजुर।
अब सपना चाहिँ अब यहीँ महाबौद्धको होइन, उनी त यहीँको लोकल सिङ्गर, बच्चादेखि गीत गाइरहेको, अब के त्यो बच्चैदेखि रेडियो नेपालसँग चाहिँ कार्य गरिरहेको मान्छेलाई त अब गाउनलाई त इजी पनि हुने भयो होइन।
हजुर।
म त त्यो अनुभव पनि थिएन, अनि त्यसले गर्दाखेरि मलाई विश्वासै लागिरहेको थिएन। पछि पढेपछि मलाई विश्वास भयो मै रहेछु भनेर। र त्यसपछि नारायण दाइले बोलाइसक्नु भएपछि चाहिँ त्यसरी, अनि त्यसपछि स्वर्णिम सन्ध्यापछि चाहिँ नारायण गोपाल दाइले चाहिँ मलाई केही ठाउँमा आफूसँग युगल गीत गाउनका लागि, जस्तो कोरस युगल, तारा दिदीसँगको, दिलमाया खातीसँगको, अरुणा लामासँगको, उहाँहरूसँग गाएका गीतहरूलाई, ज्ञानु राणा दिदीसँगको, उहाँहरूसँग गाएको गीतको लागि र कोरसको लागि मलाई सँगै लिएर जानुभयो।
युगल गीत अनि कोरसको लागि पनि युगल। हजुर।
र त्यो बेला मैले नारायण गोपाल दाई खासमा उहाँको गायकी यति मधुर र सक्षम कसरी रहेछ, उहाँको रियाज कसरी हुने रहेछ, उहाँको स्वभाव कस्तो रहेछ, उहाँले गीत सङ्गीतलाई कसरी चाहिँ भनौँ न स्वीकार्नु भएको रहेछ र त्यसभित्र उहाँ कति गहिरोसँग प्रवेश गर्नुभएको रहेछ चाहिँ उहाँसँगको नजिकको 2 वर्षको सङ्गतमा मैले धेरै कुराहरू थाहा पाएँ।
हजुर।
नत्र मैले गीत मात्रै सुनेको थिएँ।
त्यो बेला उहाँले जुन डुएट गीत गाउनुभएको थियो नि होइन, उहाँहरू त हुनुहुन्थ्यो नि, तारा देवी नै हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर।
हजुरलाई त्यो छान्नुको कारण के छ? त्यो हजुरलाई नै गाउन प्रपोज गर्नुको कारण के त्यस्तो?
त्यस्तो मलाई त अब खासै केही छैन होइन।
समकक्षीहरू त उहाँको त।
उहाँले के भन्नुहुन्थ्यो भने तिम्रो टोन एकदमै मिठो छ।
हजुर। ए हजुर।
अब टोन भनेको जस्तो तपाईँ पनि बोलिरहनु भएको छ, तपाईँको टोन छ एउटा होइन, म अहिले बोलिरहेको छु मेरो टोन छ नि एउटा, यही भन्नुभएको क्या।
हजुर।
टोन भनेको चाहिँ तपाईँको बोलीमा हरेक मान्छेको टोन फरक हुन्छ। अनि हामी त्यो ए फलाना आएको हो भनेर चिन्छौँ नि हामी, बाहिरै हामीले अनुहार नदेखे पनि ए फलानाको जस्तो लाग्यो त बोली भन्छौँ नि हामी।
हजुर।
नारायण दाइलाई चाहिँ खास मेरो टोन मन परेको हो।
त्यो अनि ओरिजिनल जस्तो उहाँले पाउनुभयो त त्यो बेला?
त्यो के त्यस्तो भन्नुभएको थियो उहाँले? जस्तै अरुणा दिदीको भयो, तारा दिदीको होइन, उहाँहरूको जस्तो टोन त आएन होला नि त्यो बेला होइन उहाँले?
त्यही होइन, हरेक सिङ्गरको फरक टोन हुनुपर्छ।
हजुर। अनि हजुरको चाहिँ त्यो कसरी एक्सेप्ट गर्नुभयो उहाँले?
त्यही त, मलाई मेरो फरक टोन छ भनेर एक्सेप्ट गर्नुभयो उहाँले।
हजुर हजुर।
अनि उहाँले मलाई भन्नुहुन्थ्यो, मैले तिमीलाई नै छान्नुको पछाडि, तिमीलाई नै मैले इन्करेज गर्नुको पछाडि चाहिँ तिम्रो टोन एकदम एक्स्ट्रा मिठो छ, कोहीसँग पनि मिल्दैन।
हो, त्यो मैले हजुर गीत सुन्दाखेरि त्यो अनुभव गरेको छु।
हो, उहाँले भन्नुभएको यति नै हो, तिम्रो कोहीसँग पनि टोन मिल्दैन, तिम्रो टोन एकदमै फरक छ र तिम्रो चोइस फरक छ भन्नुहुन्थ्यो उहाँले। तिमी जति गीतहरू छान्छौ चोइस फरक छ तिम्रो, तिमी लिरिकल्ली एकदम रिच लिरिकलाई बढी बढी होइन फोकस गर्न खोज्छौ, तिमी अध्ययन गर्न रुचाउँछौ, यो कारणले गर्दाखेरि तिम्रो भविष्य पनि राम्रो हुन्छ।
फोकस गर्नुहुन्छ।
मलाई चाहिँ तिम्रो एकदमै फरक टोनल क्वालिटीले मलाई तिमीलाई मैले एकदमै इन्करेज गरेको छु, एकदमै धेरै मेहनत गर्नु, यो सङ्गीतको यात्रामा राम्रोसँग यात्रा तय गरेर अघि बढ्नु, धेरै मेहनत गर्नु भन्नुहुन्थ्यो।
हजुर।
जस्तो कति अब भनौँ न तानहरू लिने, सरगमहरू लिने, बिहान उठेर गर्ने रियाजहरू, त्यस्तो म उहाँ सँगसँगै हिँड्दा चाहिँ मैले धेरै सिक्न पाएँ त्यो, किनभने उहाँ आफूले रुममा जुन बिहान उठेर सबेरै 4 बजीदेखि रियाज गर्नुहुन्थ्यो उहाँ होइन, त्यो कुराहरू मैले पनि केही लिन पाएँ, सिक्न पाएँ।
हजुर।
त्यो मेरो अहोभाग्य हो होइन, सबैलाई यो भाग्य नमिल्या पनि हुनसक्छ, नजुरेको हुनसक्छ।
हजुर। अनि यो बाई the way film यो क्षेत्रमा चाहिँ कसरी हजुरको प्रवेश भयो?
हजुर, फिल्म क्षेत्रमा पनि के भयो भने खास चाहिँ यस्तो रहेछ, त्यो समयमा रेडियो मात्रै, रेडियो नेपालबाट गीत बज्न थालेपछि ए नयाँ सिङ्गरहरू को को आए, ए यो कसले गाएको, यो अर्कै टोन छ, यो ल यो नयाँ सिङ्गर आए जस्तो छ भनेर अब फिल्मकर्मीहरूले पनि त्यो कुरा खोजिरहनु भएकै हुन्छ होइन।
वाच गर्दै आउँदै। हजुर।
त्यो खोजीकै सिलसिलामा र विशेषतः यस्तो कुरामा चाहिँ सङ्गीतकारहरूले छान्ने हो के, सङ्गीतकारहरूले नै खोज्ने हो, ए नयाँ सिङ्गर अहिले फलानु आएको छ, उसको टोन राम्रो छ, ऊ गाउन सक्ने छ। फेरि यसमा चाहिँ के पनि हेरिन्छ भने, जस्तो नारायण दाईले मलाई हेर्नुभएको अर्को पक्ष के पनि हो भने, जस्तो कुनै पनि सिङ्गरको सर्टेन स्केल हुन्छ, रेन्ज हुन्छ। जस्तो कसैको मन्द्र सप्तक र मध्य सप्तकमा मात्रै गाउन सक्ने, मिठो सुनिने, कसैको चाहिँ मध्य र तार सप्तकमा मात्रै राम्रो सुनिने, मन्द्रमा एक दुई नोट पनि नझर्ने होइन।
हजुर।
यी तिनवटा सप्तकहरूमा नारायण दाईको मलाई उहाँले भन्नुहुँदाखेरि चाहिँ तिम्रो एउटा टोनल क्वालिटी एकदम फरक मिठो, अर्को तिम्रो यो तिनटै सप्तकमा गाउन सक्ने क्षमता छ, स्वर सट्ट खुलेर जान्छ तिनटै सप्तकमा।
हो,
किन यो चाहिँ हामीले चाहेर मात्रै पनि नहुने कुरा रहेछ, यो हामीलाई भगवान्ले केही हामीलाई खुबी दिएरै पठाउनु पर्ने रहेछ होइन।
एउटा गड गिफ्टेड
त्यो चाहिँ मेरो थियो, त्यो मेरो केटाकेटीदेखि नै थियो त्यो पक्ष मेरो। अनि नारायण दाईले त्यसरी भन्नुहुन्थ्यो। र पछि फिल्ममा आउँदा पनि सङ्गीतकारहरूले त्यो पक्ष नै हेर्नुहुन्छ क्या, टोन मिठो छ कि छैन, मिठासयुक्त गायन छ कि छैन, शब्दलाई बुझेर फिलिङ दिन सक्छ कि सक्दैन होइन गायकी, यो सबै कुराहरू होइन, तालमा एकदम पर्फेक्ट गाउन सक्छ कि सक्दैन, यो सबै कुरा हेर्दाखेरि मेरो त पहिलो फिल्म त शान्तिदीप भन्ने फिल्म।
क्ल्यारिटी। ए हजुर। अर्जुन जङसाई, अर्जुन जङसाई हिरो।
शान्तिदीप भनेको चाहिँ, शान्तिदीप चाहिँ यता पहिला उ थियो नि बालाजुमा चलचित्र संस्थान,
ए हजुर।
चलचित्र संस्थान थियो, त्यो सरकारले नै खोलेको चलचित्र संस्थान थियो। जसरी सांस्कृतिक संस्थान छ त्यसरी नै फिल्मको लागि चलचित्र संस्थान थियो स्थापना गरेको।
हजुर।
त्यो चलचित्र संस्थानले केही फिल्महरू बनायो, जस्तो 25 वसन्त बनायो, त्यस पछाडि यो शान्तिदीप बनायो होइन। त्यो बेला मैले शान्तिदीपमा नै मैले गाउने अवसर त्यो बेला नै पाएँ। अनि त्यसपछि मेरो त्यो सुरुवात अवस्था थियो, त्यति बेला पनि मलाई चाहिँ गणेश रसिक दाईले बोलाउनु भयो, नातिकाजी दाईले। नातिकाजी दाईले त मलाई जहिले पनि रेडियो जाने बित्तिकै तपाईँको एकदमै मिठो टोन छ, ल गीत धेरैभन्दा धेरै ल्याउनुहोस्, म डेट मिलाइदिन्छु, गाइहाल्नुहोस् भन्नुहुन्थ्यो। उहाँको सङ्गीतमा पनि मैले पछि गाउने मौका पाएँ। यसरी नै उहाँहरूले चाहिँ त्यो रूपले चाहिँ छान्दाखेरि, जस्तो अब फिल्ममा गीत कुनै पनि एउटा फिल्ममा आफूले चाहिँ मौका पाइसकेपछि चाहिँ अरू अरू फिल्ममा पनि बिस्तारै बढ्दै गयो होइन।
हजुर।
जति पनि जस्तो अब पछि त समुजित बास्कोटा दाईको सङ्गीतमा फिल्ममा धेरै गाएँ, शक्ति बल्लभ दाई को सङ्गीतमा पनि फिल्ममा मैले धेरै गाएँ, किनभने उहाँहरू दुईजना चाहिँ पछि मेन हुनुहुन्थ्यो कि। त्यसपछि गोपाल योन्जन दाईको सङ्गीतमा पनि फिल्ममा मैले गाउन पाएँ। यसरी मैले धेरै गीतहरू गाउन पाएँ फिल्ममा पनि।
यो अब हामी शास्त्रीय सङ्गीततिर पनि एकचोटि यसो जुन अहिले गायनमा यो शास्त्रीय सङ्गीत यसलाई चाहिँ कसरी लिनुहुन्छ, कतिको आवश्यक छ होइन?
यो शास्त्रीय सङ्गीत अब नामैले भन्छ शास्त्र होइन, शास्त्र भनेको सबै कुरा मिलाएको होइन, नोट के हो होइन, नोटको विस्तार कसरी हुन्छ, अनि त्यो विस्तारित नोटहरूबाट कसरी राग बन्छ,
हजुर। आरोह अवरोहको पनि कुरा आउँछ।
सबै राग कसरी बन्छ, रागको गायकी के हो भने भनेको मतलब त्यसमा शास्त्र भएको हुनाले त्यो सिस्टममा हुन्छ, त्यो सबै मिलाएको हुन्छ।
हजुर, त्यहाँ मर्यादित कुराहरू नै आउँछ।
त्यही सिस्टम अन्तर्गत हामीले हाम्रो गला चलाउने अभ्यास गऱ्यौँ भने, गायौँ भने हाम्रो गलालाई बन्नका लागि धेरै सहयोग पुर्याउँछ। त्यसले गला बन्न मात्रै होइन, कुनै पनि गीतलाई टेक्निकल्ली जस्तो ता ता होइन, त्यहाँ मैले त्यो गमक लिँदाखेरि त्यो कसरी लिने त त्यो भनेपछि यो शास्त्रीय सङ्गीतले यस्ता ज्ञानहरू दिन्छ। यो सबै दिने हुनाले कुनै पनि कलाकारले शास्त्रीय सङ्गीत नसिकिकन गायो भने उसले गीत गाउन नसक्ने चाहिँ होइन, गाउन सक्छ, तर जुन एउटा गायकीको बगाई हुन्छ नि, फ्लो हुन्छ नि, त्यो फ्लोमा चाहिँ कतै कतै जर्क आउँछ क्या, नमिलेको जस्तो, त्यस्तो जस्तो सुनिन्छ।
हजुर,
त्यसकारण हामीलाई शास्त्रीय सङ्गीत चाहिँ अनिवार्य सिक्न र पढ्न जरुरी छ।
अनिवार्य। कुनै अविस्मरणीय क्षण दिदी केही छ त्यस्तो एकदमै सम्झिनु पर्ने, सम्झिन लायक कुरा भनौँ न, त्योबाट चाहिँ न्यू कमरलाई मार्गनिर्देशन पनि होस्,
अब मैले कति रमाइला होइन सम्झना योग्य कुराहरू त मैले भनिसकेँ होइन।
जस्तो नारायण गोपालको दाइ भयो।
अब बाल्यकालको कुराहरू धेरै, नारायण दाईको कुरा नै अब त्यो भन्दा अर्को सरप्राइज मलाई के हुनसक्छ होइन, त्यस्तो कुराहरू धेरै नै मैले गरिसकेँ। मलाई के लाग्छ भने, मैले भन्नुपर्ने कुरा चाहिँ कस्तो लाग्छ भने, हामी जहिले पनि प्राप्तिको लागि दौडधुप गर्छौँ क्या, मैले पाउनुपर्छ, मैले पाउनुपर्छ।
हजुर।
जब हामी प्राप्ति मात्रै दिमागमा राखेर सोचेर कुद्छौँ नि, दौडिन्छौँ नि, वास्तवमा हामीलाई प्राप्ति हुँदैन कि। त्यसकारण सङ्गीत चाहिँ एउटा यस्तो विषय हो, यो हतारले पनि हुँदैन, यसमा धेरै धैर्यता चाहिन्छ। किनभने हामीले एउटा गीत गाउँदा एक लाइन कम्प्लिट गर्नलाई पहिल्यै हामीले फोक्सोमा हावा भरेर त्यसलाई चाहिँ बिस्तारै पम्प गर्दै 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 निकालेर त्यो कम्प्लिट गर्नुपर्ने हाम्रो विषय नै भएको हुनाले सबैलाई धैर्यताको खाँचो छ, धैर्य गर्नुहुन अनुरोध गर्दछु।
हजुर।
र कस्तो भने तुरन्तै प्रभाव पार्ने र तुरन्तै छोड्ने भावका गीतभन्दा पनि बरु प्रभाव केही समय लागोस् पार्न पनि र त्यो भावले छोड्न पनि धेरै समय लागोस्, त्यस्तो किसिमको गीतहरू सिर्जना गर्नका लागि म सम्पूर्ण सङ्गीतकर्मीलाई अनुरोध गर्छु। र एउटा विशेष अनुरोध, शब्द उच्चारणलाई चाहिँ हामीले यदि बिगार्यौँ भने हामीले भाषामाथि कुठाराघात गर्छौँ, हाम्रो भाषा हामी आफै बिगार्छौँ।
हजुर।
यो बिगार्ने काम कृपया नगरौँ, म यति भन्न चाहन्छु।
दिदी, अब हामी अनुमति चाहन्छौँ, यहाँको सङ्गीत कर्म अझै पनि राम्रो होस्, सफल रहोस् यहाँको सङ्गीत कर्म, यति भन्दै हामी अनुमति चाहन्छौँ।
धन्यवाद। मलाई पनि यो आजको यो पोडकास्टमा यहाँले मलाई सहस्र निम्त्याएर यो ठुलो अवसर दिनुभयो, यसका लागि म धेरै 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 आभारी छु।
एकदमै आभारी छु म नि दिदी, यहाँले सपोर्ट गरेर यहाँसम्म आउनुभएको छ अमूल्य समय दिएर। यो अब हामी थाहा टक सोबाट अनुमति चाहन्छौँ। यतिन्जेल साथ दिनुभयो। आगामी साता फेरि हामी अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट आदरणीय दिदी लोचन भट्टराई अनि म राजेन्द्र डङ्गोल पनि अनुमति चाहन्छु। नमस्कार।